तपाईँ कहाँबाट आउनुभयो?
म जुम्लादेखि हो,
क्यामेरामा हेर्नुहोस् है।
जुम्लादेखि आएको।
शुभ नाम के भन्नु?
यता हेरेर बोल्दिनँ। यहाँ शक्ति परियार।
शक्ति परियार जुम्लाबाट।
हजुर,
जुम्लामा त ज्ञानेन्द्र शाहीको पक्कड एरिया हो भन्छन्, तपाईँ त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको पार्टीमा हस्ताक्षर गर्न आउनुभयो।
त्यो के हो भने मान्छेलाई चाहिँ राजनीतिक स्वार्थभन्दा चाहिँ यहाँ समाज बनाउने जुन परिकल्पना छ हाम्रो रवि लामिछाने
अनि त्यहाँ चेप्ने इटाले खाली
म सम्हाल्छु
हजुर।
अहिले भूकम्प आइछ।
ओके, तपाईँ ज्ञानेन्द्र शाही छोडेर फेरि रविको पार्टीमा रासोपामा आउनुभयो, के देखेर आउनुभयो?
होइन, ज्ञानेन्द्र शाहीले छोडा होइन नि त। ज्ञानेन्द्र शाहीलाई हिजो चाहिँ जुन यो नेपाली जनताहरूले जुन जुम्ली जनताहरूको के थियो भने यहाँ विभिन्न किसिमका ठुला दलहरूदेखि वाक्कदिक्क भएका थिए जुम्ली जनताहरू। एउटा ज्ञानेन्द्र शाहीको विचारले चाहिँ भोट हालिएको कुरा हो जुम्लामा। तपाईँको सोच्नुहोस् भने अहिले पनि ज्ञानेन्द्र शाहीसँग चाहिँ जुम्लामा भोट छैन कि,
माइक लाउनु भएको हजुरको छैन। यो के हो र?
ए, ज्ञानेन्द्र शाहीको जुम्लामा भोट छैन?
अटो ठिक छ।
छैन नि त, पार्टीको भोट छैन, तर ज्ञानेन्द्र शाहीको विचारले भोट गरे जुम्लाले
कुन मोबाइल हो टेक्नो सही छैन।
ए, विचार तपाईँलाई मन पर्यो कि परेन त्यसो भए?
आवाज त्यहाँको तानिन्छ, 3 मिटरसम्म तान्छ।
त्यतिखेर परेको थियो नि त। अब अहिले उहाँको जुन चाहिँ अहिले चाहिँ
अहिले परेन?
बाहिरको आवाज भर्खरै आउँछ, ठिकै आउँछ, नोइज काट्नु पर्छ।
गणतन्त्र आइसकेपछि जुन चाहिँ हिजो राजा हुनुहुन्थ्यो, राजाले हाम्रो बाबुबाजे हाम्रो पहिलाको पुस्तालाई कुन व्यवहार थियो र अहिले गणतन्त्र आउँदाखेरि कुन भइरहेछ, अहिले राजा ल्याउने भनेर दौडिराख्नु भएको छ होइन।
त्योदेखि एडिट गर्नुहुन्छ। यो भिएनबाट भिएन त्योबाट माइक हट्छ। मैले क्यापकटबाट गराउँछु, कुनै कुनै एउटा बिचको अटोमेटिक आवाज गाइदियो।
तपाईँलाई त्यो राजा ल्याउने चाहिँ मुद्दा मन परेन?
मन परेन राजाले किन राजा बनाइराख्नु पर्यो?
खालि एउटा तल क्यापकट
अहिले चाहिँ सर्वसाधारण जनताहरूले अहिले मैले पनि जुम्लादेखि आएर यो रासोपाको कार्यालय अगाडि चाहिँ यतिको बोल्ने अधिकार पाइरहेको छु नि त।
मेन माइक गरेर क्यापकटकोमा छ।
यो कुरा नै ठुलो कुरा हो।
ए हजुर, त्योभन्दा अगाडि तपाईँको कुराहरू आवाजहरू कसरी सुनेको थिएन?
कसले सुन्थ्यो भने हिजो राजामा त कर्णालीमा कति दमन थियो, कर्णालीको मान्छेले नुन खान पाउँथेन, चामल खान पाउँथेन, कर्णालीमा चाहिँ औषधि उपचारको कमी थियो। एकमात्र नेपालमा राम्रो सोचेर चाहिँ जुन चाहिँ रवि लामिछानेज्यूले चाहिँ कालीकोटमा विकट जिल्लामा चाहिँ एउटा त्यहाँको मान्छेले थोरै भए पनि सेवा सुविधा पाओस् भनेर चाहिँ हस्पिटलको निर्माण गरिदिनु भयो क्या होइन। उहाँको धेरै कुराहरू छ, पोजिटिभ कुराहरू। अनि त्यो भएर पनि यो रासोपाको टिमलाई भन्दा पनि म रवि लामिछानेलाई चाहिँ समर्थन दिनलाई
तपाईँ रवि लामिछाने मन परेर आउनुभएको यहाँ?
मन परेनै हो नि, मलाई होइन कि नेपाली 3 करोड जनताले मन परेको मान्छे हो उहाँ।
रवि,
उहाँले जस्तो के हो भने यहाँ चाहिँ करोडौँ रुपियाँ चाहिँ भ्रष्टाचार भएको छ क्या होइन, करोडौँ रुपियाँ भ्रष्टाचार। अब हिजो आज पनि संसद भवनमा तपाईँको चाहिँ फलानाले यति खायो, अडियो भिडियो जम्मै आइरहेछ। उहाँलाई के भयो भने यो मान्छे चाहिँ भोलि 84मा चाहिँ उठ्यो भने एकलौटी चाहिँ नेपालभरि चाहिँ जित्छ है भनेर चाहिँ उसले चाहिँ के भयो भने यहाँका जो ठुला राजनीतिक दलहरू छन् उनीहरू आतङ्कित भयो क्या। अनि त्यो भएर जबरजस्ती फसाउन चाहिँ खोजिएको हो क्या त्यो।
अब 84मा तपाईँले कसलाई भोट दिनुहुन्छ जुम्लाको यो ठिटोले?
मैले भोट दिने कुरा जुम्लामा तपाईँको पार्टी चाहिँ अहिले नभनिहालौँ होइन, जुम्लामा जतिसुकै नेताहरू हुनुहुन्छ उहाँ मैले सोचेको भन्दा अब्बल मान्छे, जुम्ला जिल्लाले चिन्ने र विकासमा द्रुत गति दिइराखेका जो हुनुहुन्छ उहाँहरू आउनुभयो भने स्वत उहाँहरूले नै
यस रासोपालाई हाल्न पनि तयार छ जुम्ला त्यसो भए?
जुम्ला रासोपाले हाल्न पनि तयार छ। तर उसको चाहिँ जुन नैतिक व्यवहार हुन्छ नि, नैतिक व्यवहार चाहिँ सही भएको मान्छे चाहिँ राजनीतिकमा आउनु पर्यो, रासोपामा आउनु पर्यो, तब भोट हालिन्छ।
अब ठ्याक्कै छोटकरीमा भनिदिनुहोस्, रवि लामिछाने चाहिँ तपाईँलाई कस्तो लाग्छ?
व्यक्तिगत हिसाबमा मेरो लागि त राम्रै लाग्छ। कस्तो भन्दाखेरि अब अहिले मैले भन्दा पनि 3 करोड नेपाली जनताले राम्रो भनेको मान्छे हुनुहुन्छ उहाँ होइन। के गर्ने नयाँ पुस्ताको मान्छे, के गर्ने सोच भएर राजनीतिकमा प्रवेश गर्नुभयो। जुन चाहिँ हिजोका पुँजीवाद दलालहरू छ, त्यो दलालहरूलाई चाहिँ योबाट नकआउट गर्नलाई चाहिँ उहाँ आउनुभयो। उहाँलाई चाहिँ त्यो हिसाबमा म राम्रो मान्छु।
अब तपाईँ यति बेला रासोपाको केन्द्रीय कार्यालय वनस्थली काठमाडौँमा हुनुहुन्छ, तपाईँलाई जुम्लाका जनताले पनि हेरिरहेका छन्। अब तपाईँले हस्ताक्षर पनि गरिसक्नुभयो, के भन्नुहुन्छ जुम्ली जनतालाई?
म जुम्ली जनतालाई के भन्छु भने यहाँ हिजो चाहिँ अमेरिका साम्राज्यवाद, भारतीय विस्तारवाद भन्ने जुन नेताहरू हुनुहुन्छ जसले चाहिँ हिजो जुम्लाको जनताहरूलाई नुनलाई चाहिँ सुन बनाए, सुनलाई चाहिँ नुन बनाउने नेताहरू हुनुहुन्छ, त्योभन्दा पनि अबको युवा पुस्ताहरूले चाहिँ जसले चाहिँ राम्रो विचार धारणा ल्याउँछ होइन, जुम्लालाई वास्तविक चाहिँ विकास को नेताले गर्छ, को युवाले गर्छ, त्यसलाई चाहिँ साथ सपोर्ट सहयोग गरिदिन भन्छु म।
सबै जुम्ली जनतालाई आह्वान हो तपाईँको यो।
मेरो आह्वान पनि हो र समग्र जुम्ली जनता होइन कि समग्र कर्णालीलाई, किनभने कर्णालीलाई त हिजो चाहिँ यो राज्यले छायामुनि राखेको चिज हो नि त। कर्णालीलाई चाहिँ हिजो कर्णाली भने त कर्णालीसँग यति स्रोत साधन छ कि त्यो स्रोत साधनले सायद चाहिँ नेपालै धान्न सक्छ कि, जो चाहिँ जडीबुटीहरू छ विभिन्न किसिमको छ नि त त्यहाँ त।
ए, तपाईँ पेसाले के गर्नुहुन्छ? जुम्ली जनताले त, जुम्लाका जनसमुदायले त होइन कम्मल ब्ल्याङ्केट बोकेर, सिरानी बोकेर गाउँ गाउँ बेच्न हिँड्नुहुन्छ, के गर्नुहुन्छ तपाईँ काठमाडौँमा?
म चाहिँ काठमाडौँमा सामान्यतया भन्दाखेरि सामान्य रूपमा म पनि अलिकति अडियो भिडियो सम्बन्धीको काम गर्छु, अनि प्लस चाहिँ अब त्यही गलैँचा बेच्ने भनौँ न, जुम्ली पेसा त्यही नै हो।
काठमाडौँमा तपाईँ पनि गलैँचा बेचेर हिँड्नुहुन्छ?
हिँड्छु नि त। त्यो भने के हो भने जस्तो हामीले चाहिँ कसैले ठग्ने पेसा होइन क्या, जस्तो हामीले मेहनत मजदुरी गरेर आफ्नो परिवारलाई चाहिँ दुई छाक तारौँ न भन्ने हो।
लाएर आउनु भएको छ। तपाईँ अब धार्मिक व्यक्ति हुनुहुन्छ, एउटा धर्मको संरक्षक हुनुहुन्छ, पार्टी कार्यालयमा चाहिँ किन आइपुग्नु भयो आज?
अब यो मलाई पहिला म सबभन्दा अगाडि गौतम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। अब आज म यहाँ किन आएको भने चाहिँ म राजनीतिक बारेमा केही थाहा छैन। अब राजनीतिक गुम्बामा राजनीतिक पनि सिक्दैन।
हजुर।
अनि अब म किन आयो भने म आफैले आएको
ए भनेपछि तपाईँ राजनीतिक रूपमा यहाँ आउनु भयो होइन, व्यक्ति रवि लामिछानेमाथि अन्याय भयो, राज्यले चाहिँ प्रतिशोध साध्यो भनेर व्यक्ति रवि लामिछानेको समर्थकको लागि आउनुभयो तपाईँ आज?
हो। हजुर, त्यही त्यसै हो।
भनेपछि तपाईँ संस्थागत रूपमा चाहिँ प्रतिनिधित्व गर्नुभएको छैन आज।
हजुर,
यो गेरुवा वस्त्र लाएर बौद्ध धर्मावलम्बीहरू चाहिँ सबैको प्रतिनिधित्व गर्दै आउनुभयो होइन, तपाईँ व्यक्तिगत रूपमा आउनुभयो।
हो,
तपाईँलाई चाहिँ लाग्छ रवि लामिछानेमाथि राज्यले प्रतिशोध साधेको भन्ने लाग्छ?
हजुर।
तपाईँलाई रवि लामिछानेमाथि चाहिँ राज्यले प्रतिशोध साधेको भन्ने लाग्छ व्यक्तिगत रूपमा?
अब मेरो आफै व्यक्ति के छ भने चाहिँ अब अर्कोमै केही थाहा छैन होइन।
हजुर,
अब के भयो भने चाहिँ रवि लामिछानेको बारेमा पहिलो पहिलोदेखि नै म उहाँको टिभीको यो
सिधा कुरा जनतासँग।
सिधा कुरा जनतासँग खोल्दाखेरि मैले दिन दिनमा हेर्थेँ क्या।
हजुर,
त्यो हेर्दाखेरि उहाँलाई काम धेरै राम्रो गर्दैछ।
त्यो व्यक्ति एउटा पत्रकारले गर्ने आफ्नो भूमिका बाहेक पनि समाजसेवा लगायतका उसले आफ्नो जिम्मेवारी चाहिँ पूर्ण रूपमा निभाएको थियो भन्ने भएर, त्यही भएर तपाईँ आज समर्थकमा आउनुभयो हो?
हजुर हजुर।
ए
अब यो जस्तो अब किनभने चाहिँ उहाँले जुन ठाउँमा उहाँको फेरि मेरो नाता मेरो यस्तो केही छैन व्यक्तिगत उहाँलाई होइन रवि लामीलाई।
व्यक्तिगत चिन्जान छैन हजुर
अब उहाँलाई जुन हाम्रो नेपाल जनताले दुःख पाएछ उहाँले सहयोग गर्दैछ, त्यो कारणले मलाई धेरै माया लाग्यो उहाँलाई।
हजुर
यो हाम्रो देशमा एउटा मान्छे राम्रो एउटा छ भन्ने चाहिँ मलाई सोचेमा आयो। अनि त्यसपछि अब उहाँले त्यो समाचार चाहिँ अब छोड्यो।
हजुर, राजनीतिमा आउनुभयो,
अनि त्यसपछि उहाँले राजनीतिमा आयो। फेरि राजनीतिमा आउँदाखेरि ल अब नेपाल देश त अलिक राम्रोसँगै बनाउँछ कि भन्ने मेरो अलिकति आशा आयो कि।
आफ्नो आशा। हजुर,
अनि त्यसपछि उहाँलाई दुःखै दुःखै दुःख यस्तो धेरै दुःख पायो।
पहिले नागरिकताको मुद्दामा, पहिले राजधानीको मुद्दामा, पहिले के को मुद्दामा होइन।
पहिला नारीनामाको समस्या भयो, त्यो फेरि यो फेरि त्यो सिटिजनको बारेमा के के भएन भने यो समस्या आयो।
हजुर
त्यसपछि फेरि उहाँको अर्को समस्या आयो।
हजुर।
अनि त्यो फेरि उहाँ जेलमा भयो, उहाँ त काम नै गर्नु पाएन जस्तो लाग्यो कि।
त्यसो तपाईँ आफैले पनि व्यक्तिगत रवि लामिछानेसँग भेट भएको छ कि नै तपाईँको?
भेट भएको छैन उहाँले, म टिभीमा हेरेँ मात्रै
टिभीमा हेरेकै भएर तपाईँको प्रत्यक्ष चिन्जान वा भेटघाट भएको छैन?
केही छैन उहाँलाई। त्यो कारणले मलाई के छ भने चाहिँ हाम्रो धार्मिक भएर के छ भने चाहिँ अब राम्रो गर्ने मान्छेलाई अब सहयोग दिने, माया गर्ने, अब त्यो चाहिँ मेन गौतम बुद्धको प्रवचन चाहिँ त्यही हो।
हजुर हजुर हजुर। तपाईँ त गौतम बुद्धको मार्गमा हिँडिरहेको व्यक्ति होइन, धर्म र अधर्म कहाँ भइरहेको छ त्यो महसुस गर्नुभयो होला पक्कै पनि।
हो हो अब त्यही त। अब त्यो हेर्दाखेरि अब हाम्रो गौतम बुद्ध जन्मेको ठाउँ हाम्रो नेपाल देश।
हजुर
अनि गौतम बुद्धले के भन्छ त, अब सबै जनावरलाई, सबै ह्युमन बिङलाई माया गर्छ, उसलाई दुःख नदिऊ भन्छ।
एकदम। हजुर
तपाईँ अब आफै आफै व्यक्तिले के गर्नुपर्छ भने आफै आफै व्यक्तिलाई सोझोमा हिँड्नु भन्ने कुरा आयो।
हजुर।
अब सोझोमा हिँड्नु, सिधा जाउँ, अब फटा कुरा नगर्नु, चोर नगर्नु, लुट नगर्नु, अर्कोले दुःख नदिनु, त्यो गऱ्यो भने आफै जीवन राम्रोसँग टेक्नु सक्छ भन्ने कुरा चाहिँ गौतम बुद्धको प्रवचन हो मेन।
जस्तो अब तपाईँलाई चाहिँ के लाग्छ, यो हस्ताक्षर अभियानहरू चलिरहेको छ, आज 24 दिन भयो, 20 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गरिसक्यो, त्यो हस्ताक्षर अभियानले चाहिँ रवि लामिछानेलाई कस्तो किसिमको समर्थन पाउँछन्? छुट्ने त होइन होला पक्कै होइन, यसले चाहिँ रविलाई कस्तो खालको समर्थक पुग्छ भन्ने लाग्छ तपाईँलाई?
अब यस्तो म अघि पनि भनेको थिएँ, अहिले फेरि एकचोटि भनिदिन्छु। हाम्रो नेपाल जनता 3 करोड छ भनेको थिएँ नि।
हजुर हजुर
3 करोड जनतालाई अब एउटाको कुरा भन्दाखेरि यताबाट यसको यो पक्षमा जाने, यहाँ भन्दा फेरि त्यही उता लाटा जस्तो नगर्ने, आफै आफै सोचेर राखेर अब हाम्रो देशमा राम्रो गर्ने मान्छे को हो, हाम्रो देश यो गर्ने मान्छे को हो, त्यो राम्रो हेरेर अनि अब पछि 84मा भोट फेरि यो इलेक्सन हुन्छ नि, हो त्यही भएर
हजुर हजुर हजुर। यसले राजनीतिक रूपमा फाइदा हुन्छ, 84 पार्टीलाई चाहिँ फाइदा हुन्छ भन्ने। जस्तो न्यायालयले हो फैसला गरेको होइन, अदालतले हो, अदालतको फैसलालाई चाहिँ उल्टाउन नसक्ने, तर असहमति है जनताले चाहिँ यो बुझाइ छ जनताको, रविमाथि अन्याय भयो भन्ने नै यसले स्थापित गर्ने हो।
अब जनता सबै एकजुट भयो भने त सिद्धियो नि काम, होइन?
हजुर। भनेपछि अब तपाईँ आफै धर्मगुरु हुनुहुन्छ, म तपाईँलाई राजनीतिक प्रश्न सोध्नबाट चाहिँ बचिरहेको छु, तर एउटा मेरो अन्तिम राजनीतिक प्रश्न भन्दा नि 84को निर्वाचनको परिणाम चाहिँ तपाईँले के आकलन गर्नुहुन्छ?
हजुर। अब योलाई त हाम्रो अहिले अघि पनि भनिदियो, अब हाम्रो नेपाल देशमा हाम्रो शिक्षा भएको धेरै मान्छे छ, अनि युवाहरू म देशमा यो गर्छु भन्ने चाहिँ धेरै छ, उठाउनुपर्छ।
हजुर हजुर।
अब अहिले छ, हेर्नुहोस् सुन्नुहोस्, अब अहिले हाम्रो छ रवि लामिछाने छ, अनि बालेन सर छ, कुलमान घिसिङ छ, उनीहरू काम कसरी गरेको छैन, सबैले देखेको छ नि।
जस्तो अब हजुर हजुर हजुर।
त्यही जस्तो कहाँ छ, त्यो छान्नुहोस्, छानेर भोट हाल्नुहोस्।
फेरि हजुर हजुर।
ल तपाईँ मेरो पार्टी आउनु, यहाँ तपाईँ पार्टी आउनु, म तपाईँ यो ज्या खर्च त्यो कुरो कहिले पनि नसुन्नुहोस्, नजानुहोस्।
मासु भातमा नजानुहोस् र कुनै पनि प्रलोभनमा नपर्नुहोस्।
हो यस्तो कुरा यस्तो गरेर अहिले हाम्रो नेपाल गरिब भएको, हाम्रो नराम्रो भएको।
जस्तो कुलमान घिसिङ, बालेन, रवि लामिछाने, हर्क भन्नेलाई त फेरि यो राज्यले चाहिँ आक्रमण गरिरहेको, साङ्केतिक रूपमा आक्रमण गरिरहेको छ नि, यसलाई चाहिँ कसरी लिने?
अब मेरो आफ्नै विचारमा के छ भने चाहिँ उनीहरू सबै एकजुट भनेर अनि गयो भने अनि जनतालाई सबै खुसी हुन्छ कि भन्ने मेरो आशा छ कि।
हस् हस्, धन्यवाद।
ल thank you.
पानी पऱ्यो।
ल ल।